म रुँदै हिँडेको छु।
बुवामा यसरी रुनु भएको।
बिहिबार बिहान 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर अरेबियाको जहाज अवतरण भयो। जहाज धावन मार्गबाट पार्किङतर्फ आउँदै गर्दा झमझम पानी परिरहेको थियो। 8 वर्षअघि विदेश गएर पैसा कमाएर सुन्दर भविष्य बनाउने सपना बुनेर संयुक्त राज्य इमिरेट्स युएई पुगेका ओखलढुङ्गाका भुवन श्रेष्ठले 8 वर्षपछि बल्ल झलमल्ल काठमाडौँ देखे। एकछिन सुनौ उहाँको कुरा।
नेपाल एयरपोर्टमा झर्दा अरू खुसी भएँ, अब त आइपुग्यो भनेर। अनि यहाँ अलिअलि पानी पनि परिरहेको थियो। अनि यस्तो लागिरहेको थियो त्यहाँ भित्र धेरै टाइम बसेकोले गर्दाखेरि यहाँ बाहिर आउँदाखेरि चाहिँ यस्तो आँखामा चाहिँ हल्का करेन्ट लागेको जस्तो यस्तो महसुस पनि भइरहेको थियो। अनि खुसी पनि धेरै भइरहेको थिएँ, अब चाहिँ आइपुगेँ, यस्तो सहयोग मिल्यो मलाई, यत्रो पैसा जम्मा भयो, म यहाँसम्म आउन सफल भएँ भनेर धेरै खुसी थिएँ। अनि खुसीमा आएर बाहिर हेरेँ सबैजनालाई पानी परिरहेको थियो, मान्छेहरू यताउता छाता ओढेर हिँडिरहेको, खुसीमा यताउता हेरेँ। फेरि कुर्सीमा बसेर थोरै टाइम रुएँ पनि त्यहाँनिर, अब त आइपुगेँ म भनेर यस्तो खालको फिल भयो खुसीको धेरै। जब फ्लाइट ल्यान्ड भइसकेको थियो, बाहिर निस्किँदाखेरि चाहिँ यस्तो अनुभूति यस्तो आउँथ्यो कि मलाई चाहिँ अब दोस्रो जन्म मिल्यो, यस्तो खालको हुन्थ्यो मलाई त्यहाँ चाहिँ।
साथी हत्याको अभियोगमा 5 वर्ष सार्जाको जेल जीवन बिताएर कारागारबाट सिधै काठमाडौँ आएका उनी जन्मभूमिको माटोमा टेक्न पाउँदा उनी भक्कानिए। यात्रु आगमन कक्षको एक छेउमा टुसुक्क बसे।
म यता साइडमा आएँ, साइडमा आएर चाहिँ एक्लै बसेर यस्तरी अरूलाई हेरेँ, फेरि कोही थिएन त्यहाँनिर। त्यहाँबाट यस्तै बसेर म त्यहाँनिर चाहिँ खुसीको उसमा चाहिँ हल्का रुन आयो।
देश छाडेका दिन उनी 5 वर्ष जेलमा काटेको त्यो दिन झलझली सम्झिए। केही बेरमै एकजना विमानस्थलका कर्मचारीलाई सहयोग मागेर आफ्ना दाईलाई फोन लगाए।
त्यसपछि हल्का रोएँ, त्यसपछि दाजु आउनु भयो आउनु भएन लिनलाई भनेर यस्तो खालको सोच आयो।
आगमन कक्षको बाहिरपट्टि दाजुभाइ अँगालिएर रोए।
अनि लिन त कसरी आउनुहुन्थ्यो त्यहाँनिर थाहै छैन यहाँ आइपुग्नुभयो भनेर। अनि मैले फेरि एउटा दाई आउनुभयो त्यहाँनिर छेउमा, मैले दाईसँग रिक्वेस्ट गरेँ, दाई एउटा सहयोग चाहियो मलाई भनेर भनेपछि चाहिँ दाईले चाहिँ सिधै भन्नुभयो, थाहा पाउनुभयो दाईले, यो मान्छे चाहिँ जेलबाट आएको हो क्यार भन्ने यस्तो खालको। अनि सिधा सोध्नुभयो, भाइ तिमी जेलबाट आएको हो भनेर भनेपछि मैले सिधा भने हो दाई। अनि चाहिँ ल के चाहियो भन, म सहयोग गर्छु भनेर भन्नुभयो। मैले चाहिँ भने एउटा फोन लगाइदिने एकपल्ट दाजुलाई, मलाई यहाँसम्म लिन आउनुको लागि चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो दाजुसँग चाहिँ भनेर यस्तो भने। भने चाहिँ ल नम्बर भन भन्नुभयो, लगाइदिनु भयो। लगाएर चाहिँ फोन दिनुभयो, फेरि कुरा गरेँ, दाजु आउनुभयो। दाजु आएपछि चाहिँ दाजुलाई देखेँ, अरू पनि यस्तो भित्रबाट चाहिँ रुन आइरहेको थियो। अनि त्यहाँबाट दाजुसँग मिलेँ, त्यहाँबाट दाजुको रुममा गइयो, भाउजूहरू पनि आउनु भएको थियो।
पैसा कमाउन हिँडेका भुवन 8 वर्षपछि नेपाल फर्किँदा खल्तीमा पासपोर्ट बाहेक भुवनसँग अरू केही पनि थिएन।
पकेटमा मेरो एउटा पासपोर्ट दिएको थियो, टिकट केही पनि थिएन। टिकटको त्यही 600 रुपियाँ दिएको थियो उहीँबाट, त्यो टिकट थियो, पासपोर्ट थियो, अरू केही थिएन मेरो गोजीमा।
सबैभन्दा खुसीको एउटा मात्र कुरा थियो, आजीवन कारावास बस्नु परेन।
पहिला चाहिँ हामीहरू यत्रो 5 साल 2 महिना कम्ती होइन त्यहाँनिरको, त्यस्तो पनिसमेन्ट कडाइ त्यहाँको कानुनको उसमा चाहिँ यस्तो 5 साल काटेर चाहिँ यहाँ आउँदाखेरि खुला आकाश देख्दाखेरि चाहिँ मैले चाहिँ दोस्रो जन्म लिएँ भन्ने खालको यस्तो चाहिँ महसुस हुन्थ्यो त्यहाँनिर। जब मलाई चाहिँ प्रहरीले, उहाँको प्रहरीले चाहिँ यो ल्याडरमा चाहिँ जाऊ भनेर छोड्यो, त्यतिखेर चाहिँ म आधी खुसी थिएँ, आधी खुसी थिइनँ। किन कोही कोही बेला यिनीहरू कम्प्लेन गरेर फेरि निकालेर पनि फर्काएर ल्याएको साथीहरू देखेको थिएँ मैले अरू कन्ट्रीको।
अनि त्यसपछि आधी खुसी आधी दुख बनाएर चाहिँ भित्र आएँ, बसेँ आफ्नो सिटमा। सिट नम्बर 20 थियो, त्यहाँबाट बसेँ। बसिसकेपछि चाहिँ जब हवाई मार्गमा चाहिँ उड्नलाई सुरु भयो, जमिन छोडेर थोरै माथि गएँ, त्यतिखेर चाहिँ म खुसी भएँ, किन म अब चाहिँ गएँ नेपाल, अब चाहिँ पुगेँ म, अब बुवाआमाहरूसँग भेट हुन्छ मेरो, फ्यामिलीहरूसँग, आफ्नो नेपाल अब चाहिँ फर्केर आइयो भनेर चाहिँ त्यतिखेर चाहिँ।